के छ, अब निखिल तामाङलाई चाहिँ पिन्टोली भिलुबाट चाहिँ भाग्यो भन्दैछ सरकारले, होइन? तर यत्रो दिनसम्म सरकारले पक्रिन नसक्नुको कारण चाहिँ के हो? मैले त अब जानकारी पाएअनुसार त निखिल तामाङलाई त सरकारले नै लुकाएर राखेको छ नि। मेरो यो दाबी मात्रै होइन, पक्का उयो नै हो, कन्फर्मै हो। यदि भाग्यो भने त पक्रिनु पऱ्यो नि त, किन पक्रिँदैन? के कारण चाहिँ छ त्यस्तो? जुन यो आजकै दिन मदन तामाङको हत्या, निर्मल हत्या चाहिँ यो बिहान 9 बजेर 15 मिनटको दिन चाहिँ 21 मे 2010 मा भएको थियो। अब त्यो मेन हत्या हुनुको कारण चाहिँ मदन तामाङ चाहिँ एउटा स्वाभिमानी नेता थियो। उहाँ चाहिँ यथार्थमा गर्ने नेता थियो। त्यो भावनामा आएर कहिले पनि राजनीति गरेन। किन भन्दाखेरि चाहिँ सबैभन्दा क्लोजमा चाहिँ मदन तामाङ चाहिँ मसँग थियो त्यस समय, होइन? किन भन्दाखेरि मदन तामाङ 2003 मा गोर्खा लिग पार्टीमा आएको 28 मार्चको दिन, म पनि त्यही दिनमै जोइन गरेको। अब कुरो चाहिँ के भन्दाखेरि मदन तामाङको हत्या चाहिँ किन चाहिँ गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ पश्चिम बङ्गाल सरकार र दार्जिलिङमा त्यति बेलाको अब सत्तामा त थिएन, अब किन भोटमा जितेकोहरू त थिएन त्यति बेला। अन्त यो चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा, यो त सबैलाई थाहा छ। अब किन चाहिँ भनेर यो गर्दाखेरि चाहिँ अब एकतर्फे शासन थियो त्यति बेला चाहिँ। अब विमल गुरुङको समयमा हामीले धेरैवटा जनसभा गर्नु लागि चाहेको थियौँ, त्योहरू पनि बन्द गर्यो। तर मेन कुरो चाहिँ मदन तामाङलाई हत्या गर्नुको मेन उद्देश्य चाहिँ थियो, उनीहरूले चाहिँ अलग राज्य गोर्खाल्यान्डको नाममा आन्दोलन गरेर चाहिँ उनीहरूले चाहिँ एउटा व्यवस्था थापेको थियो। अनि त्यो व्यवस्था चाहिँ मदन तामाङले चाहिँ सार्वजनिक गरिसकेको थियो। अनि त्यो व्यवस्थालाई मान्नुको लागि चाहिँ मदन तामाङलाई चाहिँ हत्या गरेको। त्यसमा राज्य सरकार पनि त्यत्तिकै दोषी छ भने दार्जिलिङको गोर्खा जनमुक्तिको मोर्चाको नेताहरू पनि त्यत्तिकै दोषी नै छ यो विषयमा चाहिँ। खास कुरो चाहिँ त्यो हो। अनि जस्तो मदन तामाङको हत्या भइसक्यो, त्यस्तै 18 मे 2011 मा जिटिए थापेको नि। हामीले त सुरुमै भनेको थियौँ कि अलग राज्य गोर्खाल्यान्ड चाहिँ यो गोर्खा जनमुक्ति मोर्चाले मागेको होइन, यिनीहरूले चाहिँ त्यति बेला अब डिजिसी थियो है, डिजिसीको चौकी ताकेको भनेर हामीले त बारम्बार भनेको थियौँ। किन भन्दाखेरि अलग राज्य गोर्खाल्यान्ड माग्ने मान्छे विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको लिडरलाई अब जेड क्याटेगोरीको सुरक्षा दिएर त राख्दैन नि, साइरेन गाडीमा पुलिसको ताँतमा त हिँड्दैन नि। अनि फेरि यिनीहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ। गोर्खाल्यान्ड भन्ने कुरो त भाइ पैसामा किन्ने कुरो हो। अब भाइले भन्छ होला है, गोर्खाल्यान्ड चाहिँ अब पैसामा किन्ने, गोर्खा भनेको चाहिँ जाति पर्यो, ल्यान्ड भनेको त म त जमिनै बुझ्छु है भाइ। अन्त गोर्खाले ल्यान्ड भनेपछि अहिले पनि भाइले 30 लाख त जमिन, ए 30 लाख रुपियाँ अथवा 40 लाख रुपियाँ खर्च गऱ्यो भने भाइ त गोर्खा ल्यान्ड त जमिन किन्नु सक्छ नि, तर अलग राज्य गोर्खाल्यान्ड चाहिँ किन्नु सक्दैन। त्यो चाहिँ पार्लियामेन्टमा हुने कुरो हो, लोकसभामा हुन्छ। अनि लोकसभा बाहेक पनि अरू यस्तो विभागहरू छ, मैले भाइलाई पहिला पनि भने, जुन विभाग चाहिँ दार्जिलिङको अब इन्टेलेक्चुअल होस् या पढेको होस्, बुद्धिजीवी होस् या सबै, not only one political party, जति पनि पोलिटिकल पार्टी छ, बाटोमा या स्ट्यान्डमा भान दोकानमा गोर्खाल्यान्ड लेखेर चाहिँ हुँदैन भाइ। दार्जिलिङमा यो केस पिल्छारा अघि अरूको घर जला यसरी गोर्खाल्यान्ड हुँदैन भाइ, यो तरिका होइन। गोर्खाल्यान्डको लागि त भन्दैछ त, अहिले पनि भन्दैछ त, होम मिनिस्टरलाई भेटेर आएको, होम मिनिस्टरले गोर्खाल्यान्ड, होम मिनिस्टर र होम मिनिस्ट्री आकाश पातालको फरक हो। होम मिनिस्ट्री भनेको चाहिँ मन्त्रालय हो होइन, विभाग हो त्यो। अनि यता होम मिनिस्टर भनेको चाहिँ गृहमन्त्री हो। गृहमन्त्री चाहिँ अब भोटमा जितेर आएको, जस्तै अहिले गृहमन्त्री अमित शाह छ। म त उसलाई चाहिँ कस्तो प्रकारले हेर्दैछु भन्दाखेरि उहाँ चाहिँ गुजरातको गान्धीनगरबाट भोटमा उठेर ऊ एक सांसद हो, मिनिस्ट्री होइन नि, मन्त्रालय होइन नि। अनि यो हाम्रो आवाज अलग राज्य गोर्खाल्यान्डको लागि चाहिँ यस्तो विभागहरू छ भाइ। भारतमा यो कानुन मन्त्रालय छ, कानुन मन्त्रालयमा पनि यो दार्जिलिङको आवाज पुगेको हुनु पर्यो, त्यो विभाग छ नि त। किनभने देश चलाउँछ आइएसले चलाउँछ। नरेन्द्र मोदी त एउटा 5 वर्षको लागि जनताले चुनेर राखेको ऊ देशको प्रधानमन्त्री त हो, तर चौकीमा बसुन्जेल पो ऊ प्रधानमन्त्री हो त। जस्तै सिलगढीमा आएर जनसभा गर्यो भने त ऊ त म त बिजेपीको नेता मान्छु नि, यो हो नि त तरिका। जस्तै अब यो त्यसको विदेश मन्त्रालय छ होइन, अब त्यो मन्त्रालयमा जस्तै मानव अधिकार डिपार्टमेन्ट यो छ, त्यो विभागहरूमा पनि हाम्रो आवाज अथवा पत्राचार गरेको हुनुपर्ने थियो नि त। अहिलेसम्म कसैले पनि गरेको छैन भाइ। गरेको छ भने लु कहाँ गरेको छ, लु मलाई देखाओस्, सार्वजनिक गरोस्, गर्नु सकेको छैन। अनि रह्यो कुरा केसको कुरा हुँदैछ, यो चाहिँ अब 16 वर्ष भयो अघि। अन्त अहिले म भर्खर दार्जिलिङबाट आएको। दार्जिलिङबाट आउँदाखेरि चाहिँ म भारती आन्टीसँग मेरो गोप्य मिटिङ पनि भयो, सरसल्लाह भयो।
किन भन्दाखेरि यो मदन तामाङको हत्या 21 मे 2010मा भएको, एक महिनासम्म पनि अब त्यसमा दार्जिलिङ अरे बङ्गालको सिआइडीले उयो गर्यो, जाँच गर्यो। सिआइडीले नहुँदाखेरि, सेटिस्फ्याक्सन नहुँदाखेरि चाहिँ हामी सिबिआई जाँच हुनुपर्छ। सिबिआईले गर्यो। सिबिआईकोमा डल्लै एभिडेन्सहरू छ। भनेपछि यो निखिल तामाङ पनि ऊ त्यसमै हो नि त, गोर्खा जनमुक्ति मोर्चाकै हो नि, उसको त फोन रेकर्ड छ त्यहाँनिर। अन्त उनीहरूले त त्यो त होइन भन्नु सक्दैन। फेरि उनीहरू नै हो नि त त्यो जनसभाहरू रोक्ने। त्यो दिन 21 मेको दिन जनसभा चाहिँ पब्लिक मिटिङ चाहिँ यो उतेसमा थियो, सुमेरु मञ्चमा थियो। तर गोर्खा जनमुक्ति मोर्चाकैहरू चाहिँ 5 बजी त्यहाँ आएर चाहिँ मदन तामाङको आवाजलाई चाहिँ दबाउनुको लागि चाहिँ त्यो बन्द गरेर चाहिँ त्यो क्लब साइडमा सारेको नि आजकै दिनमा। अन्त त्यहाँ आएर चाहिँ हत्या गरेको नि। अनि यो दार्जिलिङमा चाहिँ मैले भनिहालेँ, भावनामा आएर राजनीति गर्छ, यथार्थमा राजनीति गर्दैन। म त यो हत्या त्यसको पक्षमा चाहिँ छुइनँ म, सिधै कुरो छ। अन्त त्यसले गर्दाखेरि यो चाहिँ अहिले दार्जिलिङमा केस उयो हुँदैछ। अन्त यो केस यदि अहिलेसम्म पनि अब यो गरेन भने चाहिँ हामी एउटा इनिसिएट उठाउँछौँ। जति बेला चाहिँ अब मदन तामाङको हत्या 21 मे 2010मा भयो, एक महिनासम्म पनि त्यसको उयो नगर्दाखेरि चाहिँ हामीले चाहिँ दार्जिलिङमा अनसन बसेको थियौँ। भारती तामाङ, म स्वयं पनि बसेको थिएँ। अन्त बस्दाखेरि चाहिँ त्यति बेलाको एसपीले भन्नुभएको थियो, 12 घन्टाभित्रमा चाहिँ हामी चाहिँ एरेस्ट गरिदिन्छौँ उनीहरूलाई, तपाईँहरू चाहिँ प्लिज यो अनसन चाहिँ नगरिदिनुहोस् भनेर हामीलाई भन्दाखेरि चाहिँ उहाँले हुनु पनि 12 घन्टा पनि नबित्दाखेरि नै 3 बजी, बिहानको 3 बजी चाहिँ निखिल तामाङलाई चाहिँ यो कैँचलेबाट चाहिँ पक्रेको हो भाइ। अन्त उहाँले त डल्लै बगिसकेको छ। अन्त उसलाई राखेर चाहिँ यहाँनिर चाहिँ ब्ल्याकमेलिङ गर्दैछ नि त, यहाँनिर ब्ल्याकमेलिङ। अब जस्तै अब गोर्खाल्यान्ड भनिस् कि यो मदन तामाङको केस निकालिदिइहाल्छ सिबिआईले। याद गर्नुभएको छ भाइले, चुनावको टाइममा मात्रै 2021मा पनि यो चुनाव जितेको चुनावमा पनि यो मदन तामाङको हत्या केसको कुरा निकाले। अनि यो चाहिँ अहिले केन्द्र सरकारले र राज्य सरकारले चाहिँ यो अहिलेको गोजमुमो पार्टीहरूलाई चाहिँ, गोजमुमो पार्टी छुटेरै अनित थापाको पार्टी पनि यिनीहरूले चाहिँ ब्ल्याकमेलिङ गर्दैछ नि। जुन दिन गोर्खाल्यान्डको आवाज उठाउँछस् तिमीहरूलाई यो केसमा चाहिँ डुबाउँछु भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा ब्ल्याकमेलिङ जस्तो चाहिँ अहिले चाहिँ गरेको जस्तो मलाई लागेको छ। तर यो चाहिँ हुन दिँदैनौँ, किन अनसन बसेर चाहिँ दोषीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो हामी सजाय दिने काम चाहिँ गर्छौँ। यही चाहिँ मेरो भएको छ। अनि आउँदो सोमबार चाहिँ हाम्रो एउटा फेरि सरसल्लाह नै छ दार्जिलिङमा भारत आन्टीसँग। त्यसले गर्दा चाहिँ यो विषय लिएर चाहिँ हामी गर्नेवाला छौँ भाइ। यति होइन, यो सरकारसँग उयो छैन नि, यो त अब अलरेडी नै यो त अब सिबिआईकोमा हेरेर कोर्ट केस भएको छ। यो अहिलेको जुन चाहिँ अब सरकार हो, सत्ता परिवर्तन भयो उ त्यसमा बङ्गालमा परिवर्तन हुनै पर्थ्यो, सबैले चाहेको। तर मैले जहाँसम्म हेरेर बुझ्दाखेरि चाहिँ बङ्गालमा जुनै पार्टीको पनि सरकार आओस्, गोर्खा जातिको हुनेवाला चाहिँ केही पनि छैन। मदन तामाङको न्यायको लागि मैले भनिहालेँ त, यो अब यो हामी सोमबार अब भारती आन्टीसँग मेरोमा छु होइन, अहिले भर्खर सरकार आएको छ बङ्गालमा पनि नयाँ उयो आएको छ। अन्त त्यसले गर्दाखेरि हामीले यो जुन चाहिँ अहिलेको त यो त दार्जिलिङ कोर्टमा केस सारेको छ, यो अहिले 42जना, 48जनामा 6जना त मरिसकेर अहिले 42जना चाहिँ केसमा धाउँदैछ। यदि उनीहरूलाई चाहिँ पक्राउ गरेन अथवा मदन तामाङले न्याय पाएन भने चाहिँ हामी चाहिँ फेरि अनसनमै जान्छौँ, या त अनसनमा जान्छौँ। यदि पनि त्यो पनि गर्नु भएन भने चाहिँ हामी त्यसको पनि अर्को स्टेप चाहिँ उठाउनेवाला छु। अहिले आन्टी र मेरो त्यही कुरा भयो, किन साह्रो 16 वर्ष भयो नि त, यो त सबैको आँखाको सामुन्ने नै छ नि त होइन। अब त्यो निखिल तामाङले त डिक्लेयर भनिदिइसकेको छ नि होइन। यसमा अब त्यति बेला को कसको को कसले फोन गर्यो होइन, त्यो फोन रेकर्डै छ। किन निखिल तामाङ त अन्त थियो नि त त्यति बेला त, उसकै फोन त पाएको। अन्त त्यो फोनबाट कसलाई फोन गर्यो के गर्यो त्यो त डल्लै चाल पाएको छ नि। चाह्यो भने यो उयोले सरकारले चाह्यो भने सकिन्छ नि। भाइलाई थाहा भयो कि भएन, 2004मा इङ्ल्यान्डमा एउटा लेडीलाई चाहिँ हाम्रो यो कोइलीले रेप गरेको थियो नि, उसलाई त्यहाँबाट चाहिँ खोज्दै थियो। अनि कालिम्पोङमा आएर बसेको थियो, केस सेस खौरेर। अब केस सेस खौरेर आएर पनि मान्छे नचिन्ने, उसले त्यहाँको एकजना बिहा गरेर पनि बसेको थियो। त्यहाँमा पक्रे त भाइ 2004मा। अन्त यो यिनीहरू सक्दैन र। यो चाहिँ यहाँनिर त्यही त ब्ल्याकमेल अलग राज्यसँग चाहिँ मदन तामाङको चाहिँ उयो भएको छ नि त, यो हुन चाहिँ दिँदैनौँ हामी चाहिँ। ए, भागेको छैन नि, यो त गलत हो नि। भागेको छ भने अरे मैले त भन्दैछु भाइ, अहिले पनि यो पिन्टल भिलेज 10 फुटको हाइटबाट चाहिँ कसरी चाहिँ त्यहाँबाट भाग्यो? ऊ त अहिले पनि सरकारकै उ त्यसमा छ नि, बङ्गालकै उ त्यसमा राखिरहेको छ नि। उसलाई देखाएर त गोर्खाल्यान्ड मागिस् भने चाहिँ तँलाई बगाइदिन्छु भनेर आज विमल गुरुङले गोर्खाल्यान्ड भन्नु सक्दैन त।
यो हो नि कुरो। लु आन्दोलन गरेछ विमल गुरुङले, सक्छ भाइ आन्दोलन गर्नु? अनि थापाले गर्नु सक्छ अलग राज्य गोर्खाल्यान्डको लागि आन्दोलन? निकल तामाङ बङ्गाल कस्टडीमा छ, मैले यी यत्रो लाइभ फुटेजबाट भन्दैछु, ऊ भागेको होइन, भाग्नु सक्दैन पनि। पिन्टल भिलेजको एउटा गेट मात्रै छ, त्यो 10 फुटको हाइट छ निखिल तामाङ। अन्त भाग्यो कसरी? त्यो त पत्याउने कुरो नै होइन नि त, पत्याउने कुरो हो। एउटै मूल दैलो छ भनेपछि ऊ त त्यति बेलाको त मुख्य आरोपी हो, त्यति बेलाको उसको त मुख्य गवाई पनि हो, आरोपी नै हो। त्यस्तो मान्छेलाई खुल्ला छोडेर भाग्यो भन्नु त पत्याउँदिनँ नि। अनि त्यही त्यो निखिल तामाङलाई चाहिँ कलकत्ता लगाएर कलकत्तामा चाहिँ डल्लै बटाइदिएको छ। अनि निखिल तामाङले त सिडीमा डल्लै बगेको छ फल्ना फल्ना हो भनेर। त्यही डरले चाहिँ त्यही सिडी देखाएर चाहिँ आज यो विमल गुरुङलाई पनि ममता ब्यानर्जीले ब्ल्याकमेल गरेको नि। अहिलेको यो सरकारले पनि यही गर्दैन भन्ने के ग्यारेन्टी छ त? म चाहिँ जहाँसम्म खेर लाग्छ, तर यो हुनु चाहिँ दिँदैनौँ। ठिकै छ। अब निखिल तामाङलाई चाहिँ पिन्टेली भिलेजबाट चाहिँ भाग्यो भन्दैछ सरकारले, होइन? तर यत्रो दिनसम्म सरकारले पक्रिन नसक्नुको कारण चाहिँ के हो त? मैले त अब जानकारी पाएअनुसार त निखिल तामाङलाई त सरकारले नै लुकाएर राखेको छ नि। मेरो यो दाबी मात्रै होइन, पक्का उयो नै हो, कन्फर्मै हो। यदि भाग्यो भने त पक्रिनु पऱ्यो नि त, किन पक्रिँदैन? के कारण चाहिँ छ त्यस्तो?